मनाङमा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूले उम्मेदवारी फिर्ता लिएका छन्। एमालेबाट उम्मेद्वार बनेका पोल्देन छोपाङ गुरुङ र कुबेरसिंह गुरुङले उम्मेदवारी फिर्ताका लागि निवेदन दिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। एमाले नेपाली काङ्ग्रेसका उम्मेद्वार टेकबहादुर गुरुङलाई सघाउने गरी उम्मेदवारी फिर्ता लिएको स्रोतको दावी छ। यता रूपन्देही 2बाट प्रतिनिधि सभाका सदस्यका लागि उम्मेद्वार दिएकी राप्रपाकी कब्रिका थापाले पनि आफ्नो उम्मेदवारी फिर्ता लिएकी छिन्। नेपालको संविधानको धारा 292 अनुसार विदेशमा बस्दा प्राप्त स्थायी आवास अनुमति पीआर परित्याग गरेको कम्तीमा 3 महिना पूरा भएपछि मात्र उम्मेदवारी दिन पाउने व्यवस्था रहेकोले सो अवधि पूरा नभएकोले उम्मेदवारी फिर्ता लिएको उनले विज्ञप्ति मार्फत जानकारी गराएकी छिन्। थापाले पार्टीबाट मनोनयन फिर्ता लिन अनुरोध आएपछि संविधानको मर्म र भावना अनुसार उम्मेदवारी फिर्ता लिने निर्णय गरेको बताएकी छिन्। अध्ययनका क्रममा विदेशमा स्थायी आवास अनुमति लिएको भए पनि नेपाली नागरिकता र राहदानी बाहेक अन्य कुनै देशको नागरिकता वा राहदानी नलिएको उनले स्पष्ट पारेकी छिन्। संविधानको व्यवस्था अनुसार पीआर परित्याग गरेपछि तोकिएको अवधि पूरा नहुँदै उम्मेदवारी दिएको तथ्य थाहा पाएपछि कानुनी र नैतिक दुवै दृष्टिले उम्मेदवारी फिर्ता लिएको उनको भनाइ छ। उम्मेदवारी फिर्ता लिए पनि देश सेवाप्रतिको प्रतिबद्धता कायमै रहने उल्लेख गर्दै उनले राजनीतिभित्र वा बाहिर रहेर प्रविधि, उद्यमशीलता, युवा तथा महिला सशक्तिकरण र सुशासनका क्षेत्रमा योगदान गरी राख्ने बताएकी छिन्। कबिरका थापा राप्रपा नेता निरञ्जन थापाकी छोरी हुन्। लामो समय अमेरिका बसेकी उनी हाल नेपालमै बस्दै आएकी छिन्। उनको उम्मेदवारी फिर्ता भएपछि रूपन्देही 2मा राप्रपाका मत कुनतर्फ जाने हो भन्ने विषयमा अन्यलमा देखिएको छ।